वर्ष 2082-83 मा हुने परीक्षाका सम्पूर्ण परीक्षाहरू, सङ्घ प्रदेश र स्थानीयतहमा हुने परीक्षाहरूका र सङ्गठित संस्थाहरूका कहिले कहिले परीक्षा हुन्छ भन्ने सन्दर्भमा, विज्ञापन कहिले आउँछ भन्ने सन्दर्भमा वार्षिक कार्यतालिका प्रकाशन भइसकेको छ। हजुरहरू सबै जानकार हुनुहुन्छ होला। यदि हुनुहुन्न भने मेरो फेसबुक पेज लोकसेवा प्रिपरेसन बाई धिरेन्द्र गिरीमा गएर पनि हेर्न सक्नुहुनेछ। अब वार्षिक कार्यतालिका अनुसार हामीले तयारी गर्नुपर्नेछ र यही आर्थिक वर्षमा जागिर खाने लक्ष्य राख्नुभएको छ भने आउनुहोस्, स्मार्ट तरिकाले पढौँ। सम्पूर्णमा नमस्कार, म धिरेन्द्र गिरी। आजको भिडियोमा हामी नेपालमा मनाइने, यहाँ तपाईँले देखिसक्नुभएको छ होला, राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवशहरु, सम्पूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवशहरु यो चाहिँ सिस्टमेटिक तरिकाले मैले प्रस्तुत गरेको छु, जुन हजुरहरूलाई सहयोग हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। लगभग यो सम्पूर्ण परीक्षाहरूमा सोधिबसेको हुन्छ, त्यसैले नछुटोस् भन्ने उद्देश्यले मैले यो प्रस्तुत गरेको छु। आउनुहोस् हेरौँ। एक गते चाहिँ कुन कुन दिवशहरु छन् त? वैशाख 1, जेठ 1, असार साउन अनि अङ्ग्रेजी वर्षको जनवरी फेब्रुअरीमा एक एकमा चाहिँ कुन कुन दिवशहरु पर्छ, यसरी पढ्दा चाहिँ लङ टाइमसम्म याद हुन सक्छ है। त्यसरी मैले प्रस्तुत गरेको छु। हेर्नु, पहिलो वैशाख 1 मा हामी सबैलाई थाहा छ, यो त हाम्रो नयाँ वर्ष। भदौ 1 मुलुकी ऐन दिवस र मुक्ति दिवस पनि भनिन्छ। असोज 1 मा विज्ञान दिवस। मङ्सिर 1 राष्ट्रिय कर दिवस र कफी दिवस पनि। माघ 1 राष्ट्रिय योग दिवस, यो पछिल्लो समय मनाउँदै आइएको छ। त्यसरी अङ्ग्रेजी वर्षका अप्रिल 1 मा कुन त एयरफोर्स डे पर्छ। अक्टोबर 1 हामी धेरै पटक सोधेछ यो, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। डिसेम्बर 1 हामी सबैलाई थाहा छ विश्व एड्स दिवस। मे 1 मजदुर दिवस। यी चाहिँ यदि कुनै छुटेछ भने हजुरले कमेन्ट बक्समा चाहिँ जानकारी दिनुहोला। 2 गते के के पर्छ हेर्नुहोस्। यसै गरी हामी 31-32 गतेसम्म के हेर्छौँ। 2 गते व्यक्तिगत, वैशाख 2 गते भनेको व्यक्तिगत घटना दर्ता दिवस। माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस, विक्रम सम्वत 2055 सालदेखि मनाउँदै आइएको होइन। फेब्रुअरी 2 विश्व सिमसार दिवस, यो पनि एकदमै महत्त्वपूर्ण छ। मे 2 राष्ट्रिय सूचना प्रविधि दिवस। सुन्नुहोस् है, सुनिबस्दाखेरि पनि धेरै कुराहरू याद रहन्छ। जुलाई 2 विश्व खेलकुद पत्रकार दिवस। डिसेम्बर 2 दासता उन्मूलनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय दिवस र डिसेम्बर 2 मा हामीले कन्डम दिवस पनि भन्छौँ। अब 3 गते के के पर्छ हेर्नुहोस् है। चैत 3 लेखक दिवस, असोज 3 संविधान दिवस, संविधान जारी भएको थियो। त्यसै गरी मे 3 भनेको अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस, यहाँ प्रेम स्वतन्त्रता भएछ, त्यसलाई बुझ्नुहुनेछ। अनि मे 3 त्यही दिन नै सूर्य दिवस पनि मनाइन्छ। अर्को डिसेम्बर 3 अपाङ्ग दिवस, अगस्त 3 मा विश्व एकता दिवस। अब 4 गते हेरौँ। 4 गते चाहिँ जुन 4 को मात्रै रहेको छ, अबोध शिशु उप गरिने अपराध दिवस होइन, अपराध न्यूनीकरण त्यो गर्नका लागि यो मनाइन्छ हो यो जुन 4 गते। अरू 4 गते अरू कुनै भेट्नुभयो भने कमेन्ट गर्नुहोस् है। र 5 गते हेर्नु त के के पर्छ। डिसेम्बर 5 विश्व स्वयंसेवक दिवस। जुन 5 त पटक पटक सोधेछ होइन, यो हामी सबैले लोकसेवा पढ्दै हुनुहुन्छ भने यो त पक्का थाहा छ होला, अरू दिवस थाहा नपाए पनि अरू पनि त पढ्नुभएको छ भने पक्का थाहा हुनुहुन्छ। यो जुन 5 पनि इजी भयो होइन हाम्रो लागि, विश्व वातावरण दिवस नबिर्सिनु होला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने दिवसहरूको बारेमा भने जुन 5 एकदमै महत्त्वपूर्ण हुन्छ, विश्व वातावरण दिवस पढ्न त सबै पढ्नुहोस्। 6 गते के के पर्छ हेर्नु त। असोज 6 भनेको सामाजिक सेवा दिवस। अर्को जुलाई 6 विश्व सहकारिता दिवस। सातौँ हेर्नु, 7 गते कार्तिक 7 हेरौँ पहिलो सशस्त्र प्रहरी दिवस, फागुन 7 मा प्रजातन्त्र दिवस, मे 7 मा विश्व एथलेटिक्स दिवस, डिसेम्बर 7 अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। अर्को अप्रिल 7 मा स्वास्थ्य दिवस, यो पनि स्वास्थ्य सेवातर्फको लागि एकदम महत्त्वपूर्ण हुन्छ, अन्य सेवाको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ है। 8 गते हेर्नुहोस्, असार 8 राष्ट्रिय जनगणना दिवस नबिर्सिनु है। सेप्टेम्बर 8 यो पनि नबिर्सिनु शिक्षा दिवस। सेप्टेम्बर 8 र अन्तर्राष्ट्रिय साक्षरता दिवस पनि भनिन्छ होइन। मार्च 8 महिला दिवस, मे 8 विश्व रेड क्रस दिवस, त्यसरी अगस्त 8 भनेको भू संरक्षण दिवस। 9 गते के के पर्छ त? अगस्त 9 विश्व आदिवासी दिवस, आदिवासी। अगस्त 9 नागासाकी दिवस, थाहा छैन परमाणु बम खसेको दिन नागासाकी र हिरोसिमा त्यहाँ चाहिँ बम खसेको दिनलाई यो मनाइन्छ। अक्टोबर 9 भनेको विश्व हुलाक दिवस। अक्टोबर 9 विश्व हुलाक दिवस नबिर्सनु है, यो विश्व हुलाक दिवस कहिले? अक्टोबर 9। मैले महत्त्वपूर्ण कुरालाई रिभाइज गरिरहेको छु, हेर्नु होला। जेठ 9 भनेको ऊर्जा दिवस। अर्को मङ्सिर 9 भनेको चाहिँ राष्ट्रिय उद्योग दिवस। 10मा हेर्नुहोस्, 10मा यो महत्त्वपूर्ण चाहिँ डिसेम्बर 10 भनेको विश्व मानव अधिकार दिवस वा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। अक्टोबर 10 विश्व मानसिक दिवस। मे 10 भनेको विश्व मातृत्व दिवस हो। 11मा के के पर्छ त हेर्नु त, वैशाख 11 लोकतन्त्र दिवस, जुलाई 11 विश्व जनसङ्ख्या दिवस र अक्टोबर 11 भनेको गैर आवासीय नेपाली दिवस। 12मा मे 12 अन्तर्राष्ट्रिय नर्सिङ दिवस। यो 12 गतेको दिन पनि मैले एउटा मात्रै दिवस भेटाएँ, हजुरहरूले अरू भेटाउनु भयो भने कमेन्ट गर्नु होला है। 13 असार 13 वन दिवस। असार 14मा के छ थाहा छ? वृक्षारोपण दिवस छ, त्यो पनि सम्झ, हामी अगाडि पढ्नेछौँ। अर्को मङ्सिर 13 क्षयरोग विरुद्ध दिवस। ल अन्त असार 14मा आयो। असार 13 र 14 जसरी यो सम्बन्ध छ त्यसरी अब अक्टोबर 14 15 16 त्यसरी छ। अक्टोबर 14 15 16 पनि हेर्नु है, यहाँ मजाले महत्त्वपूर्ण छ। असार 14 गते वृक्षारोपण दिवस हेर्नु। अक्टोबर 14 पहिला विश्व गुणस्तर दिवस छ हैन। अब 15मा हेर्नु, अक्टोबर 15मा पहिला हामीले अक्टोबर 15 16 यसरी हेर्दै सबै जान्छु। अब 15मा हेर्नु त वैशाख 15 राष्ट्रिय चिया दिवस, जेठ 15 गणतन्त्र दिवस, असार 15 के त धान दिवस, माघ 15 नेपाल नर्सिङ दिवस, अप्रिल 15 ऊर्जा दिवस छ है, र मार्च 15मा विश्व उपभोक्ता अधिकार दिवस। अब असार 16 हेर्नुहोस्, 16 गते के के पर्छ त? असार 16मा एउटा संसद दिवस छ, माघ 16मा शहीद दिवस, सेप्टेम्बर 16मा ओजोन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस, यसलाई ओजोन दिवस पनि भन्छौँ होइन सर्टकटमा। र अक्टोबर 16 भनेको विश्व खाद्य दिवस, के त विश्व खाद्य दिवस है। अब 17मा हेर्नु त, मे 17मा सञ्चार दिवस, जुन 17मा मरुभूमिकरण दिवस, अक्टोबर 17मा विश्व गरिबी निवारण दिवस है। यहाँ हेर्नु 14 15 16 17 को मैले यो रिलेसन छ है भनेको थिएँ नि। विश्व गुणस्तर दिवस भनेको अक्टोबर 14, यहाँ अक्टोबर 15मा छुटेको छैन। विश्व हात धुने दिवस अक्टोबर 15मा, अक्टोबर 16मा विश्व खाद्य दिवस र अक्टोबर 17मा विश्व गरिबी निवारण दिवस। पटक हेर्नुहोस् है, मैले भने 14 15 16 भनेको असार भने अक्टोबर 14मा हामीले के गर्छौँ त गुणस्तर कायम गर्छौँ, अक्टोबर 15मा हामीले विश्व हात धुन्छौँ र अक्टोबर 16मा हामीले विश्व खाद्य दिवस मनाउँछौँ। र खाद्य दिवसपछि हामीले के त सबैतिर खाद्य भइसकेपछि त अब गरिबी निवारण हुन्छ होइन। पहिला खाद्यमा के हो भने हामीले गुणस्तर कायम गर्ने, त्यसपछि खाना खानालाई हामीले हात धुन्छौँ नि, पहिला पहिला हात धुन्छौँ 15 गते, 16 गते हामीले खान्छौँ, खाइसकेपछि हामीलाई खानालाई पुगिसकेपछि त हाम्रो गरिबी निवारण भयो कि होइन? त्यो 17 गते विश्व गरिबी निवारण दिवस मनाउँछौँ। हो यसरी अक्टोबर 14, 15, 16, 17 को बारेमा याद गर्नु होला। म चाहिँ यो आजको भिडियोमा यति नै कायम राखेँ। हजुरहरूलाई के भन्न खोजेँ भने यसरी चाहिँ पढ्नु है, हजुरहरूले खोजेर पनि अध्ययन गर्न सक्नुहुन्छ र मैले अगाडिको पनि बनाइसकेको छु, हेर्न सक्नुहुनेछ। यदि हजुरहरूले यो भिडियोलाई माया गरिदिनु भयो भने, साथीहरूमा सेयर गरिदिनु भयो भने अर्को पार्ट पनि मैले लिएर आउनेछु। यहाँ मैले सबै तयार गरिसकेको छु, नभए हजुरहरूले आफैले अब तयार गर्न सक्नुहुनेछ भने तयार पनि गर्नुहोला। भिडियो धेरै लामो नबनाऊ होइन, हामीलाई अलिकति लामो भिडियो हेर्न चाहँदैन हामीले। मैले अर्को पार्ट पुनः लिएर आउनेछु, हजुरहरूले माया गरिदिनु भयो भने र साथीहरूमा सेयर गर्न नबिर्सिनु होला। र आगामी दिनमा अब भिडियोहरू यही आर्थिक वर्षमा चाहिँ कसरी तयारी गर्ने, कसरी जागिर खान सक्छु भन्ने जस्ता भिडियोहरू आइ नै बस्नेछ। तसर्थ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। केही जिज्ञासा भए कमेन्ट बक्समा, र आगामी दिनमा कुन चाहिँ भिडियो आवश्यकता छ, यो कन्टेन्टको चाहिँ हामीलाई चाहिएछ है भन्ने कुराहरू पनि प्रस्तुत गर्नुहोला। हस्त, धन्यवाद, नमस्ते, नमस्कार।